निरङ्कुश प्रधानमन्त्री मुर्दाबाद, निरङ्कुश प्रधानमन्त्री मुर्दाबाद। असंवैधानिक र अलोकतान्त्रिक कदम खारेज गर।
अबको वर्तमान प्रधानमन्त्री केपी ओली आज लोकतन्त्रमाथि अकल्पनीय प्रहार जाने गरी प्रहार गर्नुभएको छ। यस्ता प्रहार तुरुन्तको तुरुन्त रोकिनु पर्यो।
अलोकतान्त्रिक कदम खारेज गर। असंवैधानिक र अलोकतान्त्रिक कदम खारेज गर। असंवैधानिक र अलोकतान्त्रिक कदम खारेज गर। निरङ्कुश प्रधानमन्त्री मुर्दाबाद, निरङ्कुश प्रधानमन्त्री मुर्दाबाद, मुर्दाबाद। संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद। खारेज गर। वीर शहीद अमर रहो, वीर शहीद कदम खारेज गर। वीर शहीद अमर रहो, वीर शहीद अमर रहो। निरङ्कुश प्रधानमन्त्री मुर्दाबाद, निरङ्कुश प्रधानमन्त्री मुर्दाबाद। असंवैधानिक र अलोकतान्त्रिक कदम खारेज गर। असंवैधानिक र अलोकतान्त्रिक कदम खारेज गर। वीर शहीद अमर रहो। निरङ्कुश प्रधानमन्त्री मुर्दाबाद। लगायतका राजबन्दी रिहा गर। रेशम लगायतका राजबन्दी रिहा गर। असंवैधानिक र अलोकतान्त्रिक कदम खारेज गर। निरङ्कुश प्रधानमन्त्री मुर्दाबाद, निरङ्कुश प्रधानमन्त्री मुर्दाबाद। वीर शहीद, वीर शहीद। जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद, जिन्दाबाद।
नयाँ जिल्ला अन्तर्गतका जनता समाजवादी पार्टीका कार्यकर्ता तथा नेता साथीहरूलाई सर्वप्रथम यस कार्यक्रममा उपस्थित हुनुभएर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हामी आज किन यहाँ उपस्थित छौँ, के कारणले हामीले विरोध जनाइरहेका छौँ भन्ने कुरा सम्पूर्ण महानुभावहरूलाई थाहा नै होला। हामी 2062-63 को जनआन्दोलन पश्चात त्योभन्दा पहिले भएका जनआन्दोलन, मधेस जनविद्रोह, फरवर्ड आन्दोलन, जनजातिहरूको आन्दोलन लगायतका नेपालका राष्ट्रिय आन्दोलनहरूबाट हजारौं हजार यो देशका सपुतहरूले, यो देशका नेपाल आमाका सपुतहरूले आफ्नो रगतसँग साटेर ल्याएको गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र, जनताको व्यवस्थालाई धेरै लामो समयदेखि नेपालका नेताहरूले जनताको व्यवस्थाको लागि लडिरहँदा 2062-63 को महान जनआन्दोलन पश्चात जुन प्राप्त भएका जनताका अधिकारहरू हुन्, ती अधिकारहरू अहिलेको अवस्थामा आउँदा वर्तमान केपी ओली सरकारले खोसेको छ, खोस्ने कुचेष्टा गरेको छ। आज नेपाली जनताका छोराहरूले बलिदान गरेर रगतको मूल्यसँग साटेर ल्याएको गणतन्त्रलाई आज चिरहरण गर्ने काम गरेको छ। त्यसकारण हामी आज दाङको नगरी घोराही उपमहानगरपालिका अन्तर्गत ट्राफिक चोकमा गणतन्त्रमा व्यवस्था नभएको, कुनै व्यवस्था नभएको, कुनै अधिकार नभएको धारा, कुनै अधिकार नभएको व्यवस्थालाई जबरजस्त प्रधानमन्त्रीले कुल्चेर नेपालको संविधान नै उहाँले चुनौती दिनुभएको छ। नेपालका जनताले लिएको मौलिक हकहरू उहाँले खोस्नु भएको छ। त्यसकारण 5 वर्षको लागि स्थायी सरकारको लागि नेपाली जनताले जनमत दिएका थिए। आज 5 वर्ष नपुग्दै उहाँले न प्रधानमन्त्रीमाथि संसदले दुई तिहाईबाट घटेर चाहिँ उहाँलाई सत्ताबाट हट्ने अवस्था पनि सिर्जना गरेको होइन, तर उहाँले अपदस्थ गर्नुभयो संसदलाई, प्रतिनिधि सभालाई भङ्ग गर्नुभयो। त्यसकारण हामी आजको यस अवस्थामा आएका छौँ। त्यसकारण मैले अरू धेरै कुराहरू राखेन। यहाँ हाम्रा वक्ता साथीहरू हुनुहुनेछ, उहाँहरूले आजको कार्यक्रम हामीले किन गरेका छौँ, कार्यक्रम गर्नका कारणहरूसहित आफ्ना भनाइ राख्नको लागि जनता समाजवादी पार्टी दाङ जिल्लाका उपाध्यक्ष जगतराम यादवज्यूलाई, जनता समाजवादी पार्टीका नेता जगतराम यादवज्यूलाई आफ्ना छोटो भनाइ राखिदिन अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र एवं दाङ जिल्लाका जिल्ला अध्यक्ष महोदय। आज जनता समाजवादी पार्टी नेपाल दाङ जिल्लामा विरोध र्याली किन निकाल्यो र यसको आवश्यकता किन पर्यो भन्ने सन्दर्भमा हामी सबैलाई विदित छ, नेपालको बहुमत प्राप्त सरकारका प्रधानमन्त्रीज्यूले नेपालको इतिहासमा कम्युनिस्ट इतिहास कायम गरेको एउटा शहीदको रगतले बलिदानीले प्राप्त योगदान र देनलाई उहाँले आफ्नो स्वार्थका लागि कानुन र संविधानमा व्यवस्था नै नभएको अधिकार प्रयोग गरी संसदको जुन हत्या गर्नुभएको छ, उहाँले राष्ट्रपतिलाई सिफारिस गर्नुभएको छ र राष्ट्रपतिज्यूले आफ्नो दायित्व निर्वाह नगरिकन त्यसलाई जसका तस स्वीकृत गर्नुभएको छ। त्यसमा हाम्रो जनता समाज पार्टीको केन्द्रदेखि जिल्ला तहसम्म विरोध छ। जनताको त्यसरी कहीँ अधिकार दिएको छैन। विज्ञहरूले, जानकारहरूले यसको व्याख्या गरिरहनु भएको छ, हामी सबैलाई थाहा छ। त्यसैले आफ्नो स्वार्थका लागि, आफ्नो नितान्त आफ्नो व्यक्तिगत स्वार्थका लागि कसैलाई यस्तो किसिमको अधिकार नेपालको संविधानले दिएको छैन मित्रहरू। त्यसैले हामी घोर विरोध गर्दछौँ र जनताको अधिकारलाई पुनः स्थापित गरिनुपर्दछ भन्ने हाम्रो जनता समाजवादी पार्टी नेपालको जोरदार माग छ। यही आवाजका साथ हामी विरोधमा उत्रिएका छौँ र क्रमिक रूपले 10 गते, 11 गते र 12 गते हामी जिल्लामा फेरि पनि विरोधका कार्यक्रमहरू ल्याउनेछौँ। धन्यवाद।
जगतराम यादवज्यू। त्यसै गरी आजको यस कोण सभामा आफ्ना महत्त्वपूर्ण भनाइ राख्नको लागि समाजवादी।
विद्यार्थी युनियनका केन्द्रीय उपाध्यक्ष रिता यादवज्यूलाई म मञ्चमा निम्ताउँछु। रिता यादवज्यू, जनता समाजवादी पार्टीका नेता रिता यादवज्यूलाई मञ्चमा निम्ताउँछु। रिता यादव।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज वास्तवमा हाम्रो नेपालमा जुन यो एकदमै आपतकालीन घटना जुन घट्यो, हाम्रो प्रधानमन्त्रीज्यूले जुन हाम्रो यस नेपालको संविधानलाई नै नमानिकन संसद जुन विघटन गर्नुभएको छ, यो एकदमै गलत कदम उठाउनु भएको छ। किनभने वास्तवमा हाम्रो 62-63 को जनआन्दोलनबाट जुन यत्र वीर शहीदहरू आफ्नो रगतले लेखेको संविधानलाई पनि नटेकेर उहाँ चाहिँ अगाडि बढ्नुभयो। जस्तै नेपालमा हल संसद विघटन, लोकतन्त्र हत्या एवं कम्युनिस्टको अन्त्य भएको सत्य प्रमाण उहाँले दिनुभएको छ। वास्तवमा यस्तो कदम चाल्नुभन्दा पहिले यी वीर शहीदहरूको रगतलाई चाहिँ उहाँले सम्मान गर्नुपर्थ्यो, तर त्यो रगतलाई पनि सम्मान नगरिकन उहाँ अगाडि बढ्नु भएको छ। त्यस्तै विश्वकै गरिब भनेर चिनिने नेपाल यस्तै होमको नाम डोम नजान्नेहरूले यस्ता अवैधानिक कदमहरू उठाउने गर्दछन्। यस्तालाई अब हामी चाहिँ यो देशबाट हुन्छ, यो जुन सत्ता छ अबको जनताहरूले बुझ्नेछ। यस्ता ओमको नाम डोम नजान्नेहरूलाई अब हामी सरकार चलाउन दिने छैनौँ र यी वीर शहीदहरूको जुन वीर शहीदहरूको रगतले लेखिएको संविधानलाई हामीले अब लोकतन्त्रमा चाहिँ ल्याएर छोड्नेछौँ र यो जुन गैर अवैधानिक कदम उठाउनु भएको छ यसले फेरि पनि सच्याएर हामी बहुमतको सरकारलाई चाहिँ लैजानुपर्नेछ। त्यसै प्रधानमन्त्री अबको वर्तमान प्रधानमन्त्री केपी ओली आज लोकतन्त्रमाथि अकल्पनीय प्राण जाने गरी प्रहार गर्नुभएको छ। यस्ता प्रहार तुरुन्तको तुरुन्त रोकिनु पर्यो। आदरणीय उपस्थित सज्जन बिन्दुज्यूहरू, यो नेपाल कसैको बपौती सम्पत्ति होइन, जसले जे सोच्यो त्यही गर्ने अधिकार विधानको कुन धारामा दिएको छ? केपी ओलीले स्पष्ट पारिदिनु पर्यो। यस्ता अब अवैधानिक कदमहरू कसरी उहाँले उठाइरहनु भएको छ? आज हाम्रो देशमा निर्मला पन्थको बलात्कार र हत्याले नेपालीको आँसु बन्द नहुनु र रुकुम र बझाङ जस्ता शरम लाग्दो घटना सेलाउँदा नपाउँदै चाहिँ उहाँले आज यस्ता सम्पूर्ण गणतन्त्र लोकतन्त्रकै बलात्कार गर्दै गर्दै जानुभएको छ। यो एकदमै अत्यन्तै गलत हो। त्यस्तै आज हाम्रो चाहिँ आदरणीय जनसमुदायज्यूहरू आफ्नो यो लोकतान्त्रिक व्यवस्था प्रणालीमा जातीय विभेद हुँदा तथ्य प्रमाणहरू छन्। नेकपाका वामदेव गौतम हारेको व्यक्ति राष्ट्रिय सभामा जान पाउनु, जसलाई जनताले नै उहाँलाई स्वीकारेकै थिएन, तर वामदेव गठबन्धन भन्दा धेरै मत प्राप्त गरेर आज विजय भएका सांसद रेशमलाल चौधरीको जन्मकैद सुनाउनु यो कहाँसम्मको सत्य कुरा हो? आज एकजना चाहिँ यति धेरै नेपालमा सबैभन्दा बढी मत ल्याएर विजय भएका सांसद चौधरीलाई जन्मकैद सुनाएको छ। के यस्तै हो नेपालमा लोकतन्त्र? यसैको लागि ल्याएको हो? खै त सत्यता, सत्यताको जित हुनु पर्यो नि त लोकतन्त्रमा। डीआईजी रञ्जन कोइराला आफ्नो श्रीमतीका निर्माण हत्या प्रकरणमा आजीवन कारावास बसेको व्यक्ति 8 महिना र नपुग्दै उहाँ रिहा हुनुभयो। खै त यही हो त सत्यता? जसको पावर छ ऊ चाहिँ तुरुन्त चाहिँ रिहा भएर आउनु र रेशम चौधरी जस्ता आज हाम्रो योद्धाहरू चाहिँ जेलमा चाहिँ आजीवन कारागारमा बस्नु पर्ने। अब आदरणीय जनसमुदायहरू, तपाईँहरू बुझ्ने बेला आएको छ। अबको सरकार अबका युवाले चलाउनु पर्छ, जो युवाको काँधमा जानुपर्छ। अब हामी सचेत भएर नेपाललाई चाहिँ राम्रो बनाएर विकासतिर लैजानुपर्छ। र हामी नेपालीमा यत्रो सर्वसाधारण हुँदा हुँदै पनि हामी नेपाली आज गरिब भनेर चिनिएका छौँ। खै त किन अरू देशको पछाडि हामी लाग्ने? आफ्नो नेपालमा भएको स्रोत साधनलाई राम्रोसँग व्यवस्थापन भएर हामी अगाडि बढ्नुपर्छ र यस्ता कदम चाहिँ गलत कदम उठाएको हुनाले त्यो गलत कदमको हामी घोर भर्त्सना गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
जनता समाजवादी पार्टीका नेता कुलबहादुर घरतीज्यूलाई म मञ्चमा निम्ताउँछु। कुलबहादुर घरतीज्यू।
धन्यवाद। उपस्थित जनता समाजवादी पार्टीका सम्पूर्ण नेता कार्यकर्ताज्यू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, दाङवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले आफ्नो तर्फबाट सबैले महसुस गरेका छौँ कि आज यो देश रहने कि नरहने, हामी यो देशका नागरिक बन्ने कि नबन्ने भन्ने सम्मको कठिन परिस्थितिमा वर्तमान सरकारका नेतृत्वकर्ता केपी ओली शर्माको असंवैधानिक कदमले हामी एउटा निकास खोज्नै पर्ने, एउटा अवस्थामा उभिनै पर्ने, एउटा के अरे नीति अवलम्बन गर्नै पर्ने परिस्थितिमा आज हामी उभिएको कुरा म दाङवासी दाजुभाइ तथा दिदीबहिनीहरूको बीचमा अनुरोध गर्न चाहन्छु। तपाईँ हामी सबैलाई थाहा छ, म 2051 सालको मध्यावधि निर्वाचनको बेला यो निर्वाचनले देश बर्बाद गर्यो भन्दै गर्दा मैले 3 नम्बर 4 मैले पनि चाहिँ उम्मेदवारी दिएको थिएँ, त्यही व्यक्तिमा हुँ। आज त्यही मध्यावधिको निर्वाचनको कुरा गर्दा देश आज चाहिँ के छ गरे भने हिजोभन्दा आज झन् गरिब र कंगाल र चाहिँ के अरे यो देशमा वैदेशिक हस्तक्षेप बढिराखेको कुरा र माफिया तस्करहरूले यो देशका नायकहरूलाई चाहिँ नेताहरूलाई चाहिँ घेराबन्दी गरेको कुरा सबैले बुझेकै छौँ। यो देश कसले लुट्यो, यो देश कसले बर्बादी गर्यो त भन्दा हिजोसम्म यो देशमा चाहिँ जसले नेतृत्व गर्यो त्यसैले लुटेको, त्यसैले बर्बाद गरेको हो। यति बेला हामीले केपी ओलीको संवैधानिक कदमको विरुद्धमा हामी किन उत्रेका छौँ भन्दा दुई तिहाई बहुमत दिँदाखेरि पनि नेपाली जनताले केपी ओलीलाई पुगेन। केपी ओलीको कार्यशैली, केपी ओलीको अस्तिको सम्बोधन तपाईँहरूले सुन्नुभयो होला। मैले सुन्दा चाहिँ के मनन गरेको छु भने म 2017 सालमा महेन्द्र राजाले संविधान बिना जुन चाहिँ सम्बोधन गरेर चाहिँ देशवासीका नाउँमा सम्बोधन गरेर पञ्चायती व्यवस्थाको घोषणा गर्यो, त्यही अनुरूप केपी ओलीको सम्बोधनले पनि यो देशमा कुन तन्त्र ल्याउने हो, सङ्घीय छ। यसरी उसका चाहिँ कदमहरू र सडकमा चाहिँ देखिएका राजावादी उनीहरूका कदम हो, उनका नारा र उनको कार्यशैलीलाई एक ठाउँमा निहालेर हेऱ्यो भने कतै चाहिँ के छ गरे पनि हिजो हामीले बिदा गरेको राजालाई फेरि चाहिँ के अरे बिउताउँदैनन्, फेरि राजगद्दीमा चाहिँ शिरपत्ता लगाउँदैनन् केपी ओलीले भन्ने अवस्था आयो। केपी ओलीले दुई तिहाई बहुमत दिएको चाहिँ मतदाता नेपाली मतदाताहरूको चाहिँ अधिकारमा कुण्ठित गर्यो। अब केपी ओलीको विरुद्धमा मात्रै नभइकन यो नेपालबाट चाहिँ के अरे कम्युनिस्टको विरुद्धमा, कम्युनिस्टहरूको विकल्पमा हामीले केही सोच्न सकेनौँ भने नेपाल रहन्छ कि रहँदैन, हामी नागरिक बन्न पाउँछौँ कि पाउँदैनौँ, एउटा चाहिँ स्थिति पैदा भएको कुरा यहाँ सबैका बिचमा राख्न चाहन्छु। अब पूर्ववक्ता चाहिँ बहिनीले पनि धेरै कुरा भनिसक्नुभयो। भ्रष्टाचारको कुरा नगरौँ, भ्रष्टाचारको कुरा इन्टरनेसनल ट्रान्सपेरेन्सीले चाहिँ प्रमाणित गरिसकेको छ, यो बारेमा धेरै कुरा नगरौँ। हत्याको पनि कुरा नगरौँ। निर्मला हत्याकाण्डको कुरा चाहिँ अहिलेसम्म चाहिँ छानबिन हुन सकेको छैन, फैसला हुन सकेको छैन। जसले यो देशको संस्कार र संस्कृतिका निम्ति, भाषा र भाषाका निम्ति दबिएका समुदायको चाहिँ के अरे वकालत गर्दा, बहस पैरवी गर्दा आज पनि कारावासको चाहिँ जेल जीवन बिताउनु पर्ने परिस्थिति सिर्जना भएको छ। यसको हामी घोर निन्दा गर्दै तुरन्तै रिहा हुनुपर्छ भन्ने कुरा माग राख्दै हामी यहाँहरूलाई चाहिँ के अरे यही कुरा चाहिँ सूचित गर्न चाहन्छु। दोस्रो कुरा साथीहरूको बिचमा के कुरा पनि राखौँ भने अब मुख्यले देश चलाउने दिन गए, अब देशमा यो वैज्ञानिक युग हो, यो प्रविधिको युग हो, यो चाहिँ के छ भने चेतन नेपाली नागरिक चेतन भइसकेको अवस्था हो। यति बेला विज्ञान र प्रविधिलाई ढाक्न सक्ने दूरदृष्टिकोण भएको नेता चाहिएको छ। त्यसैले चाहिँ के भन्छन्, हामीले चाहिँ समाजवादी पार्टीको अभियानमा अभियानकर्ता भएर हिँडेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र तेस्रो कुरा चाहिँ के हो त भन्नुहुन्छ भने यहाँ अब एउटा मात्रै विकल्प छ नेपाल र नेपाली नागरिक हुनलाई, त्यो के हो त भन्नुहुन्छ भने कार्य प्रत्यक्ष निर्वाचन सहित निर्वाचन प्रणालीद्वारा निर्वाचित कार्यकारी राष्ट्रपति। हाम्रो अभियान कार्यकारी राष्ट्रपतिको कुरा हो। हामीले आग्रह गर्न चाहन्छु, यो संसदमुखी चाहिँ के अरे संविधानले, संसदमुखी चाहिँ के अरे व्यवस्थाले आज चाहिँ के अरे नेतृत्वले चाहिँ मनपरी गर्यो, जसका मनपरीका कारण आज हामीलाई यो अवस्था भोग्नु परेको कुरा सबैलाई जानकारी गराउँदै सबैलाई चाहिँ के अरे प्रत्यक्ष निर्वाचन प्रणाली सहित प्रणालीबाट कार्यकारी राष्ट्रपतिको चाहिँ के अरे निर्वाचन प्रक्रियामा अघि बढ्न दागवासी दाजुभाइ तथा दिदीबहिनीलाई आग्रह गर्दै मेरा दुई शब्द यही अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद कुलवारजी। आज 2007 सालमा जनक्रान्ति हुँदा त्यति बेला पनि कैयौँ नेपाली जनताका टाउका काटिएका थिए। ती मुद्दाहरू राजनीतिक मुद्दाको आधारमा समाधान भए। 2027-28 सालमा झापा काण्डमा तत्कालीन मालेले जनताका टाउका काटेर हत्या गर्यो, त्यसकारण त्यो पनि राजनीतिक मुद्दाको आधारमा समाधान भए। 2052 सालदेखि 10 वर्षसम्म चलेको जनयुद्धमा ठुलो सङ्ख्यामा 15-16 हजार नेपाली जनताले आफ्नो जीवन बलिदान गर्न पर्यो, या राज्य पक्षबाट या नेकपा माओवादी पक्षबाट। त्यो मुद्दाहरू पनि राजनीतिक मुद्दाको आधारमा हल भए। त्यसकारण आज थारूहरूले जुन थारूका आफ्ना अधिकारको लागि, आफ्ना हक अधिकारको लागि आफ्ना मुद्दा उठाउँदा आकस्मिक रूपमा भएको घटनामा का कारण देखाएर आज रेशम चौधरी लगायतका थारू नेताहरूलाई जुन आजीवन कारावास गराइरहेको छ, त्यसको घोर भर्सना गरेर हाम्रो कुलवारजी आफ्ना मन्तव्य राखेर जानुभएको छ। त्यसै गरी आफ्ना भनाइ राख्नको लागि जनता समाजवादी पार्टीका नेता कृष्ण बैरागीज्यूलाई म मञ्चमा निम्ताउँछु। कृष्ण बैरागीज्यू।
धन्यवाद उद्घोषक मित्र। आदरणीय उपस्थित जनता समाजवादी पार्टीका नेता तथा कार्यकर्ता र अन्य आसपासमा उभिएर हाम्रा विचारहरू सुनिराख्नुभएका बुद्धिजीवी, व्यापारी, शिक्षक र सुरक्षाकर्मी मित्रहरू, आज हाम्रो यो विरोध दिवसको पहिलो दिन हो। हाम्रो पार्टी केन्द्रले को सूचना अनुसार, सर्कुलर अनुसार आज 77 जिल्लामा हाम्रो विरोधको कार्यक्रम छ। हामीले विरोध गर्नुपर्नेको मेन कारण, मुख्य कारण के हो भने हाम्रा प्रधानमन्त्रीज्यू जो 2/3 मत प्राप्त गरेको राजनैतिक दलको प्रमुखको हैसियतले संविधानको धारा 2076 अनुसार, 76(1) अनुसार गठन भएको प्रधानमन्त्रीको हैसियतले उहाँले आज संविधानलाई यस धारा 76(1 बाट बनेको प्रधानमन्त्रीको हैसियतले आफू संविधानको धारा 5 अनुसार, 4 अनुसार बनेको जस्तो गरी यो संविधानको धारालाई कुल्चेर हाम्रो प्रतिनिधि सभालाई विघटन गर्नुभयो, संसदको विघटन गर्नुभयो। उहाँलाई यस्तो लाग्यो कि म नै राज्य हुँ, म विकल्प अर्को मान्छे कुनै पनि छैन। र उहाँले आफ्नो केन्द्रीय कमिटीको, आफ्नो पार्टीको निर्णयलाई पनि मान्नु भएन, तपाईले चलाउन सक्नु भएन। प्रधानमन्त्री महोदय, पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यू, तपाईले सरकार चलाउन सक्नु भएन, तपाई असक्षम हुनुभयो, तपाईले छोडिदिनुहोस्, राजीनामा गर्नुहोस्। हाम्रो पार्टीको अर्को दलको सक्षम नेता हुनुहुन्छ उहाँलाई प्रधानमन्त्री दिनुहोस् भनेर त्यही दलको नेकपाको पार्टी केन्द्रीय कमिटीले उहाँलाई अनुरोध गर्दा, पार्टी नेतृत्वले अनुरोध गर्दा उहाँले राजीनामा दिनु भएन। र चाहिँ यहाँ राजनीतिक हिसाबले कुनै मतभेद होइन, नेकपा भित्र खालि भाग भण्डाको हिसाब मात्रै हो। उहाँहरूले आफ्नो भाग भण्डाको खातिर आफ्ना मान्छेलाई राजनीतिक नियुक्ति गर्ने, राजदूत गराउने, अन्य विभिन्न मन्त्री बनाउने बहानामा खालि यो सभालाई, संविधान सभालाई, के अरे यो संसदलाई विघटन गर्न पुग्यो। यहाँ कुनै राजनीतिक मतभेदता हुन्न। कम्युनिस्ट पार्टीमा भन्ने हो भने तपाईँको आफ्नो आफ्नो पार्टीमा सङ्गठनभित्र आत्मालोचना आलोचना हुन्छ। मैले कुनै काम गर्न सकिनँ, म असमर्थ भएँ भने मेरा कमिटीका साथीहरूले आलोचना गर्छन्, त्यो आलोचनालाई मैले स्वीकारेर आत्मालोचना गर्नुपर्छ। एउटा कम्युनिस्ट विधि अनुसार पनि उहाँहरू जानु भएन। न त चाहिँ अर्का अध्यक्ष कमरेड प्रचण्ड जानुभयो, न चाहिँ पहिलो अध्यक्ष केपी शर्मा ओली एउटा कम्युनिस्ट दर्शन अनुसारको कम्युनिस्ट नीति अनुसार चल्नुभयो। उहाँहरू खालि आफ्नो मान्छेहरूलाई कसरी भर्ना गर्ने, आफ्नो मान्छेहरूलाई कसरी नियुक्ति दिने, आफ्ना मान्छेहरूलाई कहाँ मन्त्री बनाउने, आफ्ना मान्छेहरूले कहाँ कुप्ल्याउने, कहाँ भ्रष्टाचार गर्ने ठाउँ छ, कहाँ पैसा आउँछ, खालि त्योभन्दा उहाँहरूले अर्को कुरा हेर्नु भएन। उहाँहरू कम्युनिस्ट शासन अनुसार कम्युनिस्ट अनुशासन विपरीत हुनुभयो। अब तपाईँको उहाँहरूले दुईटाले प्रस्तुत गर्नुभएको दस्तावेजका लाई हेर्ने हो भने त्यो राजनीतिक दस्तावेज होइन। उहाँहरू आफैले भन्नुभएको छ गाली गलौज हो, यो खालि यो चाहिँ आरोपको पुलिन्दा हो भनेर केपी ओलीले भन्नुहुन्छ। उतातिर चाहिँ के अरे तपाईँको अर्का प्रचण्ड, अर्का अध्यक्ष प्रचण्डले पनि त्यस्तै आरोप लगाउनुहुन्छ। उहाँ राजनीतिक व्यक्तित्व होइन, उहाँ ढाँट हो, उहाँ जाली हो। अर्काले भन्नुहुन्छ उहाँ त महाजाली हो। ल हेर्नुहोस् त, यहाँ के छ राजनीतिक प्रतिस्पर्धा छ यस पार्टीमा? यस पार्टीमा अनुशासन छ। यदि राजनीतिक दस्तावेज प्रस्तुत हुन्छ भने कम्युनिस्ट पार्टीको राजनीतिक दस्तावेज त महाधिवेशनको बेला हुन्छ, केन्द्रीय कमिटीमा आफ्ना दस्तावेजहरू राखिन्छ, त्यसपछि त्यसका छलफल गर्नको लागि सम्पूर्ण तल्लो निकायहरूमा, कम्युनिस्ट पार्टीका तल्लो निकायहरूमा, तल्लो कमिटीहरूमा छलफल गरिन्छ। यहाँ त खालि आफ्ना मान्छेहरूलाई कसरी चाहिँ राजनीतिक नियुक्ति दिने, कसरी आर्थिक उपार्जन गर्ने, साँच्चै भन्ने हो भने सब आम नेपाली जनताले देखेको छ। हिजो नेपाली काङ्ग्रेसको सरकारको पाला नेपाली काङ्ग्रेसले पनि यस्तै आफ्नो चाहिँ के भनेपछि घृणित कार्य देखायो। वैज्ञानिक वन व्यवस्थापनको नाममा आफ्ना मान्छेलाई सारा वन जङ्गल फडानी गरेर हजारौं हजार चाहिँ क्युबिक फुट काठहरू तस्करी गरेर पैसा गुम्ल्याए। आज हिजोका चप्पल लगाउने चप्पलेहरू आज उनीहरू चाहिँ शीश महलमा बसेका छन्, चिल्ला कार दौडाएर बसेका छन्। त्यस्तै गरी यो नेकपाको सरकारले पनि, यहाँहरू श्रोता मित्रहरू तपाईँहरूलाई थाहा छ, तपाईँहरूले देख्नु भएको छ, सारा कुला नाला यिनका जिम्मामा भए, बाटाघाटा ठेक्कामा भए, यिनका ठेक्काले लग्ने भए। यदि कसैले ठेक्का लिन्छ योग्य मान्छेले भने त्यसलाई कुटेर धम्काएर हप्काएर आफ्नो अधीनमा ल्याउने भए। तपाईँहरूले यही दाङमा हेर्नुहोस्, अनि त टाढाका कुरा के गर्ने, दाङका कुनै पनि यस्ता चाहिँ सिँचाइ खोला बाँकी छैनन् जहाँ चाहिँ सिँचाइ खोलाको त्यो चाहिँ बालु गिट्टी ढुङ्गा नबोकेको ठाउँ छैन। सारा चाहिँ के भनेपछि तपाईँको नहरको कुलाको मुहारबाट गिट्टी बालु रातारात उठाएर उत्खनन गरेर दरसरमा बेचेर अहिले पानी चल्ने अवस्था छैन। कुला नालाहरू सबै सुक्खा छन्, त्यतातिर ध्यान छैन। त्यो त बाँडी खाने बहाना छ, लुटी खाने बहाना छ। हाम्रो भनाइको मतलब के हो भने यो नेकपाको सरकार हो, यो झगडा आफ्नो पार्टीभित्रको झगडा, आफ्नो भागबण्डाको झगडाले गर्दा हामी नेपालीलाई कंगाल बनाउने भए। यदि पुनः फेरि यहाँ मध्यावधि निर्वाचन हुन्छ भने हामी नेपालीलाई कति ऋण थपिन्छ तपाईँ बुझ्नुहोस्। विकास निर्माणको काममा 15% बजेट खर्च भएको छैन। एकातिर कोरोनामा छटपटाइरहेका नेपालीहरू यहाँ चाहिँ कात्रो किन्न किन्न जाने बेला कमिसन खाइरहेका छन्। यिनीहरूले औषधि बहानामा, कोरोनाको औषधि बहानामा कत्रो चाहिँ भ्रष्टाचार भएको छ, हामीले मिडियामा सुनेका छौँ। त्यही पार्टीभित्रका त्यही सङ्गठनमा रहेका ती कम्युनिस्ट साथीहरूले भनिरहेका छन्, उनले भनेका कुरा हामीले सुनेका छौँ। को भ्रष्ट हो भन्ने कुरा त्यहीबाट सुरुवात भएको छ। सारा सारा कमिसनमा लिप्त छ यो सरकार। कुनै पनि सुरक्षाकर्मी जो चाहिँ के अरे तपाईँको कोरोनाको विरुद्धमा यो चाहिँ नियन्त्रणको लागि डटिरहेको सुरक्षाकर्मी छ, जाडोको महिनामा चाहिँ हिमालमा खटेका सुरक्षाकर्मी छन्, उनीहरूले जाडोमा लगाउने लुगा पाएका छैनन्। त्यो चाहिँ तपाईँको सशस्त्र प्रहरीको आउटपोस्टमा बस्ने चाहिँ सुरक्षाकर्मीहरूले टिनको चाहिँ छानो मुनि बसिरहेका छन्। यो चिसोमा उनीहरू चाहिँ हात खुट्टा कामेर रातभरि कटकटाएर बसिरहेका छन्, तर यिनीहरूलाई कमिसन खान चाहिँ खुलेआम लुटिरहेका छन्। कमिसनको निम्ति यत्रो झगडा भइरहेको छ पार्टीभित्र। उपस्थित जनता महोदय, उपस्थित जनवाद महोदय, अर्को कुरा तपाईँ हामीले मिडियामा सुनिरहेका छौँ, यो चाहिँ कोरोना भाइरसको विरुद्धमा अग्रपन्थीमा डटेका स्वास्थ्य कर्मीहरूले उनीहरूलाई भत्ता दिएको छैन, उनीहरूलाई तलब दिएको छैन। उनीहरूले पाउनु पर्ने जो चाहिँ के भने सुरक्षाकर्मीले अगाडि के अरे स्वास्थ्य कर्मीले इन फ्रन्टमा गएर काम गरे बापतको सुविधा पाएका छैनन्। तर यिनीहरू आफ्ना मान्छेलाई भाग बन्डा दिने, आफ्ना मान्छेलाई राजनैतिक दिउने, राजदूत गराउने, मन्त्री गराउने बहानामा झगडा गरेर यो चाहिँ प्रतिनिधि सभालाई, यो सदनलाई भङ्ग गरेर हामी नेपालीहरूलाई अझै ऋणको बोझ बोकाइरहेका छन्। त्यसैले हामीले यो क्रियाकलापको विरुद्धमा हामी उत्रेका छौँ। यो आज हाम्रो पहिलो दिन हो र यो चाहिँ मन्त्रीमण्डल जुन संविधानको धारा 2076 को 1 अनुसार गठन भएको संविधान के अरे मन्त्री परिषद, यो चाहिँ यसले विघटन गरेर यो तपाईँको चाहिँ सदन विघटन हुँदैन। मलाई लाग्छ अब हामीले के अरे न्यायमूर्ति, सर्वोच्चका न्यायमूर्तिहरूले अवश्य पनि नेपाली जनताको यो आर्थिक बोझ, त्यसपछि गएर यिनीहरूको नेकपाको नेताहरूको भण्डाफोर के अरे आर्थिक उपार्जनको निम्ति लडिरहेको, झगडा गरिरहेको यो चाहिँ के अरे दृष्टिलाई हेरी न्यायमूर्तिहरूले नेपाली नागरिकलाई अवश्य पनि न्याय दिनुहुनेछ भन्ने आशा राख्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद कृष्ण बैरागीज्यू। अब हामीले हाम्रो कोट सभाको अन्त्यतिर गइरहेको छ, हामीले समापनको तयारीतिर गइरहेका छौँ साथीहरू। अब 10-15 मिनट यहाँहरूले धैर्य गर्नुहोला र आफ्ना छोटा भनाइ राख्नको लागि जनता समाजवादी पार्टीका आदरणीय नेता सोमराज जनाइदरज्यूलाई म अनुरोध गर्दछु। सोमराजजी। जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य सोमराज जनाइदरज्यूलाई म मञ्चमा निम्ताउँछु। सोमराज।
आज यस विरोध सभामा उपस्थित हुनुभएका आदरणीय केन्द्रीय सदस्य शरण कुमार बाठाज्यू, त्यस्तै केन्द्रीय संघीय परिषद सदस्यज्यूहरू, प्रदेश कमिटिका पदाधिकारीज्यूहरू, जिल्ला कमिटिका साथीहरू र यस कार्यक्रममा अन्य उपस्थित हुनुभएका हाम्रा महानुभावज्यूहरू, पत्रकारज्यूहरू र सुरक्षा निकायका सुरक्षाकर्मीज्यूहरूमा सम्पूर्णमा मेरो तर्फबाट हार्दिक न्यानो अभिवादनको साथै नमस्कार टक्र्याउन चाहन्छु। आज पुस महिनाको चिसो छ, सडकहरू तातिएका छन्, जनताहरू गरमाएका छन् र यही गर्मीको उसमा चाहिँ हामी पनि आज यस विरोध सभामा चाहिँ उपस्थित भएका छौँ। म के भन्न चाहन्छु भने विश्व कोभिड-19 कोरोनासँग लडिरहेको स्थितिमा आज हामी हाम्रै देशका प्रधानमन्त्री, राष्ट्रपति जस्तो अभिभावकहरूसँग लड्नको लागि यस सडकमा उत्रिन परेको अवस्था छ। विडम्बना यो लाग्छ, जुन न्याय संसद विघटन चाहिँ केपी शर्मा ज्यूले चाहिँ प्रधानमन्त्रीले गर्नुभयो, त्यसको विरुद्ध आज हामी देशैभरि विरोध कार्यक्रमहरू राखेका छौँ। त्यसको अलावा हामी पनि यस दाङ जिल्लामा चाहिँ उपस्थित भएर घोर भर्सनाका साथ चाहिँ विरोध सभा सम्पन्न गर्ने कार्यक्रममा छौँ। पूर्व वक्ताहरूले धेरै कुरा भनिसक्नु भएको छ। मान्छे कोभिडको उसमा चाहिँ दैनिक जीवनहरू अस्तव्यस्त छ, सरकारको ध्यान त्यहाँ छैन, राज्यको ध्यान त्यहाँ छैन, मान्छेहरू खान नपाइरहेको अवस्था छ, भोकमरी भइरहेको अवस्था छ, विकासका कुराहरू त्यस्तै छन्, सडकहरू हेर्नुहोस् धुलाम्मे भएको छ, यतातिर ध्यान छैन, कसरी सत्ता जोगाउने, कसरी चाहिँ कुर्सी ओगटिराख्ने भन्ने मात्रै चाहिँ खेल उसमा गर्दाखेरि आम जनताहरू र देशलाई चाहिँ अनिर्णयको बन्दीबाट चाहिँ गुजारिरहेको अवस्था छ। यो संक्रमणकाल अवस्थाबाट हामी यही सडकबाट उद्घोष गर्न चाहन्छौँ। अब संसदीय विघटनको बेउताउने या चाहिँ मार्ने भन्ने कुरो न्यायालयमा गइसकेको हुँदा न्यायालयले कस्तो किसिमको चाहिँ न्याय गर्छ, या त चाहिँ शक्तिको चाहिँ पछाडि राखेर त्यसकै विरुद्ध उसमा फैसला गर्छ कि न्यायालयले चाहिँ हामीलाई चाहिँ बाटो खुल्ला गर्छ र संसद बिउताउँछ, त्यसमा भर पर्छ। यदि न्यायालयले आम जनतालाई चाहिँ कु गर्छ भने आम नेपाली जनताले केपी ओलीलाई पनि कु गर्छ भन्ने म यसै मञ्चबाट उद्घोष गर्न चाहन्छु। आदरणीय उपस्थित साथीभाइ तथा अन्य हाम्रा सहकर्मी साथीहरू, म के भन्न चाहन्छु भने जुन 50औं जुन चाहिँ हामीले पहिलेबाट भन्दै आएका थियौँ, यो संविधान सभा चाहिँ त्रुटिपूर्ण छ, नेपाली जनता समाजवादी पार्टीले चाहिँ भन्दै आएको थियो यो चाहिँ संविधान चाहिँ त्रुटिपूर्ण छ, यसलाई सच्याउ सच्याउ भन्दै आएको थियो। अहिले त्यसैको चाहिँ विकल्प आम नेपाली जनताले भोग्नु परेको अवस्था छ। 711 धारा चाहिँ निर्माण गर्दाखेरि जम्मा 2 दिन लगाएर संविधान बनाएको थियो, त्यही लेख्दाखेरि नै त्रुटिपूर्ण नै थियो भन्ने कुरो चाहिँ अहिले चाहिँ नेपाली जनताहरूले सबले चाहिँ आश तपाईँको चाहिँ गरेका छन्। म के मात्रै भन्न चाहन्छु भने पाँचौं हरेक राजनीतिक घटनाक्रममा पचासौं हजार चाहिँ शहीद भएका छन् र जुन चाहिँ पहिचानको लडाईँ लड्ने, पहिचान खोज्ने क्रममा, आफ्नो अधिकार खोज्ने क्रममा जुन चाहिँ थारूले आफ्नो अधिकार खोज्ने क्रममा जुन राजनीतिक घटना घट्न गयो, त्यस घटनाक्रममा चाहिँ हाम्रो रेशम चौधरीलाई जेल हालिएको छ। म यहाँबाट भन्न चाहन्छु, यदि रेशम चौधरीलाई सही सलामत निशर्त चाहिँ रिहा नगर्ने हो भने अबको आन्दोलन भनेको सडक आन्दोलन हुन्छ र यो सरकारलाई चाहिँ घुँडा टेकाएर छाड्छ भन्ने पनि म उद्घोष गर्दछु। बाँकी मित्रहरू चाहिँ अझै पनि हाम्रो केन्द्रीय सदस्यज्यूहरू वक्ताहरू भएको कारणले गर्दाखेरि कतिपय कुराहरू पहिले भनिसक्नुभयो र अब तपाईँहरूलाई पनि धेरै चाहिँ समय नकुराइकन हामी कार्यक्रमको चाहिँ अन्त्य गरी उस भएको हुनाले मेरो आफ्नो भनाइ चाहिँ यति राख्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद जनता समाजवादीका पार्टीका केन्द्रीय सदस्य सोमराज जनेदार। त्यस्तै गरी अब हाम्रो वक्ता लास्ट अन्तिम वक्ता हुनुहुन्छ र कार्यक्रमलाई हामी छोटो रूपमै समापन गर्ने भन्दा केही ढिला भएकोमा यहाँहरूलाई क्षमा प्रार्थी गर्न चाहन्छौँ, क्षमा चाहन्छौँ। र सम्पूर्ण साथीहरू आफ्नो साधनहरू कहाँ छन् त्यसै अनुसार साथीहरू आफ्नो साधनलाई व्यवस्थित गरेर गाडी चढेर आफ्नो गन्तव्यमा पुग्नुहोला र झन्डा र ब्यानरहरू एकराज चौधरीज्यूलाई, प्रदेश सदस्य एकराज चौधरीज्यूलाई जिम्मा दिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। र अन्तमा जिल्ला कमिटीका साथीहरू केही सल्लाह गर्ने पर्ने भएको हुँदा हाम्रो कुलबहादुरजी समेत र कृष्णजी लगायतका जिल्ला समितिका साथीहरू, गणेश पाण्डेजी लगायतका साथीहरू लास्टमा केही सल्लाह गर्ने हुँदा यहाँहरू।
सञ्चालकज्यू, यो आजको विरोध कार्यक्रममा सहभागी हुनुभएका जनता समाजवादी पार्टी नेपाल आबद्ध सम्पूर्ण साथीहरू, सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी र हाम्रा विचार र हाम्रा स्वरहरू सुन्नको निम्ति यहाँ उपस्थित हुनुभएका बजारवासी, व्यापारी, व्यवसायी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्णमा तपाईँहरूमा म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। धेरै साथीहरूले अगाडि बताइसक्नु भएको छ र मैले धेरै लामो कुरा नराखौँला। आज हामी आकस्मिक तौरले, बाध्यात्मक हिसाबले हामी सडकमा ओर्लेका छौँ। देशभरि हाम्रो पार्टीका कार्यक्रमहरू आजको दिनमा गइराखेका छन्। हामी मात्रै होइन, नेपाली कङ्ग्रेसले आफ्नो कार्य समितिको, केन्द्रीय कार्य समितिको बैठकबाट विरोधका कार्यक्रमहरूको तय गर्दैछ। नेकपा भित्रको एउटा समूहले विरोधका कार्यक्रमहरू सडकमा आएर उसले पनि अगाडि लिँदैछ। त हामी सबैको बीचमा समन्वय भइराखेको छ, सम्पर्क भइराखेको छ, छलफल चलिराखेको छ र अब हामी केन्द्रबाट नै हामी यो विरोधका कार्यक्रमहरूलाई अझै घनीभूत र सशक्त ढङ्गले अगाडि बढाउनको निम्ति हाम्रो छलफल चलिरहेको छ। हामीले 2-4 दिनमै हामीले धैर्य धारण गरौँ र हाम्रा आफ्ना स्थानीय स्तरका कार्यक्रमहरूलाई पनि अगाडि बढाउँ। साथीहरू, हामीले संवैधानिक कुका विरुद्ध, असंवैधानिक कदमका विरुद्ध, अलोकतान्त्रिक कदमका विरुद्ध जो प्रधानमन्त्री केपी ओलीले चाहिँ गरे, यो संविधानमाथिको मर्म हो। संविधानको एउटा मर्ममाथिको एउटा ठुलो प्रहार हो, यो ठुलो आक्रमण हो र एउटा लोकतन्त्र माथिको एउटा ठुलो प्रहार हो, आक्रमण हो। हामीले हाम्रो लडेर ल्याएको, रगत बगाएर ल्याएको यो लोकतन्त्रलाई हामीले बचाउने कि नबचाउने, त्यो एउटा जिम्मेवारी फेरि पनि राजनीतिक शक्तिहरू र आम नेपाली जनताको काँधमा आइपुगेको छ। हामीले लडेर ल्याएको लोकतन्त्र जसले हाम्रा हक अधिकारहरू सुनिश्चित गरेको छ, ती सबै कुराहरू हामीले संविधान मार्फत हामीले प्राप्त गरेका छौँ र आज त्यही संविधानका मर्ममाथि प्रहार गर्ने काम प्रधानमन्त्री र राष्ट्रपतिको मिलोमतोबाट त्यो प्रहार गर्ने काम भएको छ। धर्मशास्त्रमा हामीले सुन्दै आएको एउटा भस्मासुर जसले जसलाई छोयो त्यसलाई नष्ट गर्ने, त्यसलाई भस्म गराउने एउटा त्यो भस्मासुरको एउटा त्यो खालको शक्ति थियो रे। आदरणीय साथीहरू, आज बालुवाटारमा तिनै केपी ओली जस्ता भस्मासुर नयाँ अवतार लिएर चाहिँ आएका छन् र शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारी जो फेरि पनि त्यही भस्मासुरको नयाँ अवतार लिएर आएका छन्। आज ती भस्मासुरहरू मिलेर आज तपाईँ हामीले देखिराखेका छौँ कि जनताले चुनेर पठाएको जनप्रतिनिधिहरूको सभा संस्था भनेको त्यो प्रतिनिधि सभा अथवा चाहिँ संसद आज विघटित अवस्थामा पुगेको छ। त्यो पनि सामान्य होइन, 2/3 नजिकको संसद, त्यति शक्तिशाली संसद आज विघटन गरिदिएका छन्। मलाई लाग्छ आज सर्वोच्चले त्यसका विरुद्धमा परेका 13वटा रिटहरू छन् र त्यसको सुनवाई आज हुँदैछ। आज नभए भोलिसम्म सिद्धिएला। हामीलाई कता कता त्यहाँ पनि शङ्का लाग्छ, किनकि केपी ओली जस्ता भस्मासुरहरूले त्यो कतै न कतै यी सबै कुराहरूको सेटिङ नमिलाएर उनले यो काम गरेका छैनन्। उनीहरूले राष्ट्रपति कार्यालयमा, सर्वोच्चमा, निर्वाचन आयोग, यी सबै अहिले आधिकारिक ढङ्गले चाहिँ निर्णय दिने ती जो संस्थाहरू छन्, सरकारका निकायका छन्, यी सरकारका निकायमा भस्मासुरहरूले चाहिँ त्यहाँ कतै न कतै सेटिङ मिलाएर आफ्नो निर्णयलाई बचाउ गर्ने काम उनीहरूले गर्नेछन्। तैपनि हामीले धैर्य धारण गरेर सर्वोच्चको निर्णय के आउँछ हामीले त्यो पर्खौँ, तर हामीले कानमा तेल हालेर हामीले त्यो निर्णय मात्रै पर्खिने होइन। साथीहरू, सबैभन्दा निर्णायक चिज भनेको जनता हो, त्यो जनताको आन्दोलन हो। राजनीतिक शक्तिहरू एकजुट भएर, एकताबद्ध भएर अगाडि जाने र सडकबाट हामीले यो फैसला गर्ने कुरा नै निर्णायक कुरा हो। त्यसैले फेरि पनि हामी सडकमा आएका छौँ र सडकलाई फेरि हामीले निर्णायक बनाएर अगाडि लैजानको निम्ति सबै राजनीतिक शक्तिहरूसँग जो अग्रगामी र लोकतान्त्रिक शक्तिको रूपमा उहाँहरूले आफ्नो परिचय दिइराख्नु भएको छ, उहाँहरू ढिलो नगरेर अब हामी एउटा संयुक्त एउटा चाहिँ सडक आन्दोलनको तयारी हामीले गर्नुपर्छ। दाङ जस्तो एउटा रणनीतिक महत्त्वको यो जिल्ला, महत्त्वपूर्ण जिल्लामा पनि यहाँ रहनुहुने, यहाँ भएका राजनीतिक दलका साथीहरू जसले अग्रगमन चाहनु भएको छ, जसले यो पश्चगामी र प्रतिगमनका विरुद्धमा उहाँहरू आवाज उठाउँदै हुनुहुन्छ वा त्यो तयारीमा हुनुहुन्छ, तपाईँहरूसँग पनि हामी जनता समाजवादी पार्टीले सहकार्य गर्नको निम्ति हामी आतुर छौँ, हामी तयार छौँ। तपाईँहरू आउनुहोस्, छिटोभन्दा छिटो छलफल गरेर हामी सडकबाट अगाडि बढौँ। किनकि निर्णायक चिज हाम्रो संविधानलाई बचाउ गर्ने, हाम्रो संविधानको रक्षा गर्ने र हाम्रो लोकतन्त्रको रक्षा गर्ने एक मात्र हाम्रो भरपर्दो बाटो भनेको, त्यो उपाय भनेको सडक हो, सडकको आन्दोलन हो, सडकको दबाब हो। त्यसको निम्ति सबै आम जनसमुदाय, राजनीतिक शक्तिहरू एकजुट भएर, एकताबद्ध भएर त्यहाँ अगाडि जानको निम्ति म फेरि पनि तपाईँहरूलाई अपिल गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यति धेरै हामीलाई एउटा चिन्ता छ र नेपाली जनतालाई यति धेरै एउटा अन्यलता छाएको छ, ताकि 5 वर्षको निम्ति जनताले म्यान्डेट दिएको, यो सरकारलाई दिएको, आज त्यो जनताको मतमाथि एउटा कुठाराघात गर्ने काम प्रधानमन्त्रीले गरेका छन्। र उल्टो तपाईँले सुन्नुभयो होला, हिजो मात्रै उनीहरूले अलग्गै आफ्नो समूहको केन्द्रीय समितिको बैठक गरेर 50 लाख भोट प्राप्त गरेर फेरि पनि 2/3 बहुमतको सरकार बनाउने त्यस्ता उटपट्याङ लाग्दा कुराहरू आज फेरि केपी ओली गर्दैछन्। अर्कोतिर चाहिँ तपाईँको बबरमहलमा अर्को एउटा चाहिँ समूहको प्रचण्ड माधव नेपाल समूहको त्यहाँ केन्द्रीय कमिटीको बैठक बस्छ, एकले अर्कोलाई कारवाही गर्छ। यस्ता खालका भाँड भैलो मचाउने काम आज केपी ओलीले गरेका छन्। आफ्नै पार्टीलाई सिद्ध्याए, संसदलाई सिद्ध्याए, अब संविधानको मर्ममाथि प्रहार गरेका छन् र लोकतन्त्रका सबै आयामहरूमाथि अब एक छत्र लडाइँ गर्नको निम्ति केपी ओली, मैले अगाडि पनि भने, त्यो भस्मासुरको नयाँ अवतार लिएर आएका छन्। र अब हामीले जनताको ताकतले, जनताको बलले मात्रै हामीले बालुवाटारमा बसेको भस्मासुर र के अरे शीतल निवासमा बसेको भस्मासुरलाई हामीले सडकमा ल्याएर जनताको बिचमा उभ्याउन सक्छौँ। हामीले अरू कोही कतै हामीले फेरि विश्वास गर्यौँ भने, भर पर्यौँ भने फेरि पनि नेपाली जनताले ठुलो एउटा धोका खानेछ। त्यो कुरामा पनि तपाईँ हामी चाहिँ सचेत बनाउँ। फेरि पनि जनता समाजवादी पार्टी नेपाल आफ्ना विरोधका कार्यक्रमहरू तपाईँहरूको बिचमा लिएर आउनेछ, सडकमा आउनेछ। तपाईँहरूले चाहिँ हामीलाई चाहिँ भरपुर सहयोग गर्नुहोस्, सल्लाह सुझाव दिनुहोस् र हामी फेरि लोकतन्त्रलाई बचाउन, लोकतन्त्रको रक्षार्थ, संविधानको रक्षार्थ यो असंवैधानिक र अलोकतान्त्रिक कदमका विरुद्धमा हामी अगाडि चाहिँ बढौँ। त्यसको निम्ति सबै जनसमुदायसँग फेरि पनि म अपिल गर्दै आफ्ना भनाइहरूलाई टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।